फागुन १ गते त्यो दिन हो जुन दिन २०५२ सालमा तत्कालीन नेकपा माओवादीले सशस्त्र संघर्ष सुरु गरेको थियो। एमालेसँग एकता हुनुअघि तत्कालीन माओवादी केन्द्रले फागुन १ मा जनयुद्ध दिवस मनाउँदै आएको थियो। तर एमाले र माओवादी केन्द्रबीच एकता भई बनेको नेपाल कम्युनिष्ट पार्टी नेकपाले नाम जे दिए पनि आज फागुन १ को अवसरमा देशव्यापी जनआन्दोलन र जनयुद्धका सहिदको स्मरण गर्यो, जसप्रति नेकपाकै वरिष्ठ नेता माधव नेपालले असन्तुष्टि जनाएका छन्। नेकपालाई जनयुद्ध दिवस मान्य नहुने नेता नेपालको भनाई आजको बाइट अफ the डेमा।
कुनै पनि यस्तो पार्टीले कार्यक्रम तय गर्दाखेरि कमिटीको बैठकबाट निर्णय गर्नुपर्छ। यो मलाई थाहा छैन। निजी निजी निर्णय गर्ने कुराप्रति मेरो गम्भीर आपत्ति छ। यो व्यक्तिले म सर्वेसर्वा हुँ भन्ने ठान्ने, चाहे एक अध्यक्ष होस् या दुई अध्यक्ष होस्, यो तरिका गलत हो। समारोहहरू गर्नु छ भने पार्टी प्रणाली सिक्नु पर्यो, पालन गर्नु पर्यो।